दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। जसलाई गाली उसैलाई भोट। दर्शकवृन्द, स्थानीय तहको उपनिर्वाचन हुनु अघिसम्म कांग्रेस र एमाले खत्तम भए भनेर गाली गरिन्थ्यो, आलोचना गरिन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, राष्ट्रिय प्रजातन्त्र र स्वतन्त्रहरूको चर्चा हुन्थ्यो। तर स्थानीय तहको उपनिर्वाचनले त्यसो देखाएन। जसलाई गाली उसैलाई भोटको ताली भयो स्थानीय तहको उपनिर्वाचनमा। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत लगायतहरूको लज्जास्पद धरातल देखियो। धन्न रासोपाले चाहिँ काठमाडौँ महानगरपालिकाको 16मा वडाध्यक्ष जितेर सान्त्वना चाहिँ पाएको छ। उपनिर्वाचन भएका कुल 44 पदमध्ये कांग्रेस 19, माओवादी 11, एमाले 8, जसपा 2 तथा नेकपा एकीकृत समाजवादी, रासोपा, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र उम्मेद्वार एक एक ठाउँमा विजयी भएका छन्। यति भनिरहँदा कांग्रेसले 8 सिट गुमाउनु परेको छ, एमाले 79कै नतिजामा सीमित छ भने माओवादीले 2-3 सिट थपेको अवस्था छ। अब यहाँ मुख्य कुरा के हो भने दर्शकवृन्द, कांग्रेसले चाहिँ 8 सिट गुमाइरहँदा यसलाई उसले अहिले कसरी परिभाषित गरिरहेको छ भने 79को निर्वाचनमा 5 दलीय गठबन्धन थियो र अहिले कांग्रेस एक्लै लड्दा 8 सिटमा झरेको हो भन्ने हिसाबले त्यसलाई व्याख्या गरिराखेको अवस्था देखिन्छ। एमालेको अवस्था त्यस्तै खालको छ। उसले कांग्रेसले यसअघि जितेका विशेष गरी 26 सिटमा आफूहरूले यो उपनिर्वाचनबाट जित हासिल गर्ने उसको आन्तरिक प्रक्षेपण थियो, तर ऊ 9मै सीमित बनेको छ। बरु अवस्था यस्तो बनेको छ कि जसलाई एमाले हेप्थ्यो, जसलाई 84मा चाहिँ यो पत्तासाफ हुन्छ भनेर भनिन्थ्यो नेकपा माओवादी केन्द्र, ऊ दोस्रो स्थानमा आयो, एमाले तेस्रो स्थानमा आयो यो उपनिर्वाचनको कारणले गर्दाखेरि। माओवादीले विशेष गरी 2-3 ठाउँमा रणनीतिक जित हासिल गरेको छ। त्यो भनेको कांग्रेसबाट चाहिँ जो कांग्रेसबाट टिकट पाएका थिएनन्, असन्तुष्ट थिए, उनीहरूलाई आफ्नो पार्टीमा ल्याएर उनीहरूको जुन पपुलिस्ट थिए उनीहरू गाउँमा, त्यसै हिसाबमा 2 ठाउँमा उसले चुनाव जित्न सफल भएको छ भने पुथा उत्तरगङ्गा रुकुममा त उसले एमाले र कांग्रेसको गठबन्धन भत्काएर उसले आफ्नो जित दर्ता गरेको छ। यसले माओवादीलाई अझ बढी हौसाएको भनेर भनिएको छ। माओवादीले त अब 64 सालकै अवस्थामा हामी फर्कियौँ भन्नेसम्म पनि विश्लेषण गरिरहेछ। भलै त्यो विश्लेषण अहिले नै अति पनि हुन सक्छ, किनभने एउटा यस्तो तथ्याङ्क पनि छ जहाँ एमाले माओवादीका उपमहासचिवहरू वर्षमान पुन, जनार्दन शर्मा र शक्ति बस्नेत छन्। उनीहरूले आफ्नै ओडामा, उनीहरूको आफ्नै ओडामा भएको ओडाध्यक्षको निर्वाचनमा माओवादीले हारेको छ र कांग्रेसले जितेको छ। यसले देशव्यापी रूपमा माओवादी चाहिँ उत्साही भइरहँदा आफ्नै पदाधिकारीहरूको ओडा किन बलियो छैन भन्ने एउटा गम्भीर प्रश्नमा माओवादी पनि देखिएको छ। देशभर जनमत ल्यायो भनिरहँदा आफ्नै चाहिँ गृह ओडामा नेताहरूले किन जनमत ल्याउन सकेनन् भनेर चाहिँ स्वाभाविक रूपमा प्रश्न उठेको छ। र अर्कोतर्फ कांग्रेसको केही सिट घटे पनि, एमाले आफूले चाहे जति भोट नल्याए पनि, अर्थात् माओवादीका पदाधिकारीहरूले नै उनीहरूकै ओडामा पनि पराजित भए तापनि उनीहरूमा थपिएको एउटा कन्फिडेन्ट के हो भने जे भए पनि जेठो माइलो र कान्छो पार्टीहरूले मात्रै खाए, त्यसभन्दा बाहेक सिट चाहिँ जान सकेन भन्नेमा चाहिँ उनीहरू विश्वस्त भएका छन्, उनीहरू खुसी देखिन्छन्। किनभने यो देशमा विकल्प भनेका कांग्रेस, एमाले र माओवादी नै रहेछन्। नयाँ आएका रासोपा, जनमत, राप्रपा अर्थात् स्वतन्त्र विकल्प नरहेछन् भन्ने जनमत यसपटकको उपनिर्वाचनले दिएको छ। र सिट घटबढ भए पनि कांग्रेस, एमाले, माओवादीहरूलाई कम्तीमा हामीभन्दा बाहेक त जनमत गएन नि भनेर उनीहरूलाई हौस्याएको देखिन्छ। त्यसैमध्येको एक हो नेकपा एमाले। समग्रमा नेकपाको अवस्थाबारे हामीले नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलसँग कुराकानी गरेका छौँ, यो सुन्नुहोस्। आनन्द प्रसाद पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
2084 सालको अझ राजनैतिक भाषामा भन्ने हो भने मिसन 84को एउटा जनमत सर्वेक्षणको रूपमा समेत लिइएको स्थानीय तह उपनिर्वाचन, एमालेको अवस्था कहाँ रह्यो भन्ने विश्लेषण हो यहाँहरूको?
अहिले भएको उपनिर्वाचनमा जुन खालको परिणाम आएको छ त्यो परिणामलाई झट्ट हेर्दाखेरि एमालेको प्रतिस्पर्धामा तेस्रो स्थानमा पुगेको मान्छेले विश्लेषण गर्छन्। तर एमाले हिजो जिते नजितेको अध्यक्ष, दुईटा उपाध्यक्ष पनि जितेको छ। त्यसो भएको कारणले गर्दा वडा अध्यक्षको सङ्ख्या घटेको छ। त्यसै आधारमा एमालेको जनमत खस्कियो र मिसन 84लाई यसले चाहिँ नकारात्मक असर पार्यो भनेर विश्लेषण गर्नुभन्दा यसले हामीलाई एउटा नयाँ सिकाइ भएको छ। यो सिकाइले हाम्रा कमी कमजोरी कहाँ छन्, यसलाई कसरी सच्याउनुपर्छ, आगामी 84मा निर्वाचनलाई के के प्रयत्नहरू गरिनुपर्छ त्यसको भरमार सिकाइ नेकपा एमाले प्राप्त गरेको छ। यसले मिसन 84लाई असफल बनाउने र मिसन 84 पुरा गर्नलाई थप इनर्जी खर्च गरेर पार्टी जनता कार्यकर्ताहरूलाई आफ्नो राष्ट्रिय राजनीतिको दृष्टिकोण जनतासँग लिएर जान, जनतासँग संवाद गर्न, जनतासँग सँगै बस्न परिचालित हुन सन्देश दिएको छ।
यहाँको व्यक्तिगत बुझाइमा जुन समीक्षा गर्नुपर्ने अवस्था हो एमाले र जसका कारणले मिसन 84लाई अझ सफल बनाउँछ भन्नुभयो नि, त्यसका लागि के के कुरामा चाहिँ समीक्षा गर्नुपर्ने रहेछ, के कुरामा एमाले अहिले पनि केही सुधार गर्नुपर्ने रहेछ, के कुरामा अझ त्यसलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने रहेछ, के देख्नुभयो यहाँले?
पहिलो कुरो त नेता तथा कार्यकर्ताहरूले जनताको बीचमा जुन संवाद गर्नुपर्ने, जनतासँग जानुपर्ने, गरेको कामको बारेमा सम्प्रेषण गर्नुपर्ने, यस क्रममा कमी देखिएको छ। यो कमीलाई हामीले सच्याएर अगाडि जानुपर्छ। नीतिगत रूपमा यो भए पनि प्र्याक्टिकली व्यवहार नगएको स्थिति छ। दोस्रो कुरो कार्यकर्ता बीचमा चाहिँ सरकार छ भन्ने खालको चाहिँ एउटा रह्यो र जनता सब बीचमा जान र जनता सरकारले गरेको कामको सम्प्रेषण गर्ने पनि स्थिति अलिक कम भएको भन्ने महसुस गरेका छौँ। तेस्रो कुरा कार्यकर्ताको बीचमा अलिकति असमतदायी छ, त्यो असमतदायीलाई पनि प्रशिक्षण, सङ्गठन परिचालन र नयाँ ढङ्गले चाहिँ उनीहरूलाई चाहिँ प्रेरित गर्नुपर्ने जरुरी हामीले देखेका छौँ।
सिटका हिसाबले हेर्ने हो भने सिट घटबडका हिसाबले 79को चुनावमा जति सिट एमालेको ठाउँमा उपनिर्वाचन हुँदै थियो त्यति सिट चाहिँ ओगटेको छ। अझ यहाँले भन्नुभएको पालिका अध्यक्ष र दुई उपाध्यक्ष जित्दाखेरि त्यसलाई नाफा आर्जन गरेको रूपमा पनि बुझ्न सकिएला। तर यहाँहरूको एउटा आन्तरिक चाहिँ तयारी भनेको काङ्ग्रेसका जुन 41 मध्येका 24 र 27 सिट थिए, ती सिटहरूमा कम्तीमा पनि जित्ने भन्ने यहाँहरूको आन्तरिक रूपमा तयारी थियो। त्यो असफल भएको मानेमा एमाले असफल भयो भनेर टिका टिप्पणी भइरहेछ, केही छ टिप्पणी?
टिका टिप्पणी त स्वाभाविक रूपमा राजनीतिक प्रक्रियाभित्र टिका टिप्पणी गर्नु स्वाभाविक हो। त्यसमाथि नै एमालेको बारेमा टिका टिप्पणी गर्नु, सामाजिक सञ्जाल लेख्नु, यो हिजोदेखि नै भइरहेका कुराहरू हुन् र यसलाई मैले अन्यथा मान्दिनँ। यसले एउटा लेसन लर्न भएको छ, त्यो लेसन लर्न भएर चाहिँ भोलि अझ पार्टीलाई एकताबद्ध बनाएर अगाडि ल्याउन प्रेरित गरेको छ, कमी कमजोरीलाई उजागर गरेको छ, यसलाई सच्याउन प्रेरित गरेको छ र अझ एकताबद्ध र साथ साथ हामी अगाडि बढ्नुपर्छ भने एउटा शिक्षा दिएको छ। यस शिक्षाले नै हामीलाई मिसन 84 पुरा गर्नलाई मार्ग प्रशस्त गर्छ भने हामी ढुक्क छौँ। अरू थप हामीले चिन्ता गर्नुपर्ने कुरा छैन। हामी नेकपा एमाले काम गर्न, सङ्गठन गर्न, परिचालित गर्न, राजनीतिक एजेन्डा जनता बिचमा लान प्रतिबद्ध छौँ। कहीँ कमी भएको कुरालाई सच्याएर त्यसलाई अझ व्यवस्थित ढङ्गले 2 वर्ष लिएर जान्छौँ। त्यसपछि हामी 84मा कोही प्रतिस्पर्धा गर्न आउने स्थिति नरहने गरी तयारी गर्छौँ, यसमा ढुक्क हुनुहोस्।
त्यसमा ठिक छ, तर मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ के भने 26 सिट जित्नुपर्छ भन्ने आन्तरिक रूपमा तयारीमा रहेको एमाले किन चाहिँ जो तपाईँहरूले चाहिँ अब यो 84को चुनावमा त माओवादी पत्ता साफ हुन्छ, यो भनेको त 79मा काङ्ग्रेसको भोटले यति पनि सिट जितेको भनेर विश्लेषण गर्नुहुन्थ्यो नि, त्यो पार्टी दोस्रो भयो, एमाले तेस्रो भयो।
हामीले त्यसरी कहिले पनि विश्लेषण, राजनीतिक पार्टीहरूको जनताको चाहना र जनताको मनस्थिति हेराफेरी सधैँ भइरहन्छ। त्यसकारण एउटै पार्टी निरन्तर रूपमा त्यही ढङ्गले जाँदैन। त्यसो भएको कारणले गर्दा को सकिन्छ को सकिँदैन भएन भनेर टिप्पणी गर्नुभन्दा नेकपा एमाले सकिँदैन, नेकपा एमालेलाई हाम्रो घोषित लक्ष्य अनुसार 84मा मिसन 84 सफल बनाउने ढङ्गले लाग्छौँ र नेपाललाई निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी लाग्छौँ। यो अहिलेको निर्वाचनले न राष्ट्रिय राजनीति न स्थानीय त्यो तात्पर्य भिन्नता पनि गर्दैन। त्यसो भएको कारणले यसलाई जनमत सङ्ग्रहको रूपमा भन्दा पनि एउटा परीक्षण हामीले पुरा गर्यौँ। त्यो परीक्षणमा जे मैले अघि पनि भने जे हामीले चाहिँ कमजोर ठहराएका छौँ त्यसलाई लिएर जान्छौँ। हामीले कति सिट जित्ने आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ढङ्गले त्यसलाई चुनावको तयारी गरेको, केन्द्रीय रूपमा चुनावको तयारी गर्ने कुरा नै स्थानीय चुनाव, त्यसमा स्थानीय तहमा भएका चुनाव स्थानीय ढङ्गले चलेको स्थिति हो, स्थानीय पार्टी परिचालन गरेको स्थिति हो। त्यसो भएको कारणले गर्दा यसलाई केन्द्रीय उसँग केन्द्रले यति सिट भनेर निर्णय गरेको छैन, प्रक्षेपण गरेको छैन, मैले कहीँ पढ्दा नि पढिनँ। त्यो तपाईँलाई कहाँबाट सूचना आयो त्यो चाहिँ होइन। तर जो त्यसो हुँदा पनि पार्टीले सबै सिटमा उठाए सबै सिट जित्छु भनेर लाग्नुपर्ने हो। त्यो हामीले लाग्ने प्रयत्न गऱ्यौँ, तर नतिजामा हामीले जितेनौँ, त्यति मात्रै हो। त्यसकारण राजनीतिमा कोही हार्छ भने चुनावमा जाँदैन, हार जित त स्वाभाविक भइहाल्छ नि प्रतिस्पर्धाका, के ठुलो कुरो हो र। तर यसले सिकाइ निश्चित रूपमा भएको छ। यो सिकाइले हामीलाई नयाँ ढङ्गले बढ्न, एकताबद्ध बन्न, दृष्टिकोणसहित जान, जनतामा संवाद गर्न, कमिटीलाई परिचालन गर्न र स्थानीय तहका टोल कमिटी बनाउन प्रेरित गरेको छ, त्यो हामी गर्छौँ।
अलिक बढी यहाँहरूमा एउटा घमण्ड भयो कि जस्तो 79को चुनावमा जसरी कांग्रेस सहित 5 दलीय गठबन्धन बन्यो, त्यस समयमा एमाले जुन खालको उत्साहजनक नतिजा लियो एउटा कुरा त्यो, र अघिल्लो पटक प्रतिनिधि सभामा भएको इलामको उपनिर्वाचनबाट एमाले जुन खालको जनमत पायो त्यसबाट तपाईँहरू फुर्किनु भयो, तर तत्पश्चात पार्टीको जसरी आलोचना पनि भयो, सार्वजनिक वृत्तमै केही चाहिँ स्कोप पनि घटेको भन्ने विश्लेषण पनि भए, ती विश्लेषणहरूमा तपाईँहरूले ध्यान नदिइकन त्यही 79कै अवस्थामा छौँ भन्नेमा जानुभयो कि? अर्थात् अहिले त अझ एमालेको त बढी सिट आउनुपर्ने हो, किनभने एक्लै एक्लै चुनाव लडिरहेछन्। 79मा त 5 दलसँग लडेको एमाले हो, किन कमायो भन्ने प्रश्न स्वाभाविक होइन?
मैले त्यो स्वाभाविक भएर त मैले 3-4वटा कुरा तपाईँलाई बताएँ। हामीलाई बढी सिट आउनु पर्थ्यो भने आकलन प्रक्षेपण हामीले गर्न सक्छौँ, स्वाभाविक रूपमा हो। तर तपाईँले भने जस्तै अलि राष्ट्रिय एजेन्डा र विभिन्न खालका भ्रमहरू बिचमा छिर्ने काम भए त्यसलाई तत्कालै जनतालाई खण्डन गर्ने र परिचालित गर्ने कुरा भनौँ। ती जुन हामीमाथि लागेका चाप थिए, हाम्रो नेतृत्वमाथि लागेका चाप थिए, स्वयं चार्ज आउने व्यक्तिले पनि खण्डन गरिसकेको बताउने थियो। त्यो बिचमा केही समस्या भयो होला, किनभने नेपालको क्राउड बिहेभियरलाई चिर्न नसकेको एउटा स्थिति हो। तर यी सबै चिजहरू भनेका अस्थायी हुन्, पानीका फोका जस्तै हामी यो स्थितिलाई परिवर्तन गर्छौँ र यो सिकाइ सानो कमजोरीमा ठुलो सिकाइ भएको छ, त्यही सिकाइलाई हामी अगाडि छ र चुनावमा कम सिट ल्याउनु र आगामी दिनमा नयाँ ढङ्गले तयारी गर्नको लागि शिक्षा, यो शिक्षालाई त हामीले ठुलो मूल्यको रूपमा लिएका छौँ। त्यसले हामी
खण्डन यहाँहरूले अभिव्यक्तिबाट भन्दा पनि अलिक चाहिँ व्यवहारबाट त्यो कानुन सम्मत तरिकाले अलिक खण्डन गर्नु नसक्नु भएको हो कि? नत्र यहाँले भन्नुभएको जो क्राउडलाई चाहिँ हामीले जित्न सकेनौँ भन्नुभयो नि, क्राउडका हिसाबले त 79कै चुनाव हेर्ने हो भने एमाले सबभन्दा ठुलो लोकप्रिय पार्टी हो, क्राउड त तपाईँहरूको ठुलो थियो, त्यो क्राउडले किन जित्न सकेन त्यो सानो क्राउडलाई?
होइन, यसो तपाईँले यहाँ क्राउड भनेको मैले पार्टीको सङ्गठन पार्टी होसा भनेको जनमतको हिसाबले क्राउड भनेको मैले जुन एउटा नेगेटिभ मेन्टालिटी भएको क्राउड छ त्यो गलत ढङ्गले परिचालित भएर जान्छ। विभिन्न ढङ्गले साम्प्रदायिक तागतहरू, राजावादी तागतहरू र अरू हाम्रै प्रतिपक्षहरू भएका विभिन्न वामपन्थी घटकहरू जुन ढङ्गले हाम्रो उसमा विरुद्धमा उनीहरू आउँछन् र त्यसले प्रचार गर्ने कुरालाई हामीले ती चिजहरूलाई चाहिँ हामीले अलि बेसरी खण्डन गरेर जनताको बिचमा जान सकेनौँ भनेको हो। मैले क्राउड र शक्तिको हिसाबले नेकपा कुनै शक्तिमा कमजोर भएको छैन। क्राउड मैले मेरो आफ्नो पार्टीको सन्दर्भमा भनेको होइन, क्राउड भनेको जनताको बिहेभियरलाई चाहिँ मैले चाहिँ इङ्गित गर्न खोजेको हुँ।
जस्तो यो एउटा यहाँहरूको एउटा प्रतीक्षित पनि थिए यी दुई ठाउँ, किर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16, जसमा काठमाडौँ 16मा त यहाँहरूको विशेष खालको तयारी नै थियो। त्यति हुँदाहुँदै पनि केही मान्छेहरू त चुनावकै लागि पार्टीमा भित्राइए भन्ने सम्मका चर्चाहरू पनि चले। सहरी क्षेत्रमै किन यसरी कमजोर भयो? केही यहाँले व्यक्तिगत रूपमा केही बुझ्नुहुन्छ? पार्टीको समीक्षा त्यो भोलिको दिनमा होला, बेग्लै कुरा छ।
अब हामीले समीक्षा गरेका छैनौँ, हिजो मात्रै रिजल्ट आयो। हामी अब समीक्षा गरेर त्यसको बारेमा अर्को पटक तपाईँलाई सार्वजनिक गरौँला। र हामीले सबै तयारी गरेको, तयारी गर्दाखेरि अन्तिम अवस्थामा हाम्रै प्रतिस्पर्धी साथीहरूले आफ्नो पार्टीका मत जोगाउन सकेन, आफ्नो पार्टीको पक्षमा लेनदेन गरे राष्ट्रिय स्वतन्त्र पार्टीसँग, होइन। त्यसले पनि हामीले एउटा अप्ठ्यारो स्थिति पार्यो, त्यसलाई त हामीले चिर्न सक्ने कुरा भएन। अरू पार्टीले 3 दिनको बारेमा त हामीले भन्न सक्ने कुरा भएन। त्यसो भए कारण अरू पार्टीका साथीहरूले आफ्नो मत संरक्षण गर्न नसकेको कारणले गर्दाखेरि पनि अलिक फरक नतिजा आएको मैले अनुभूति गरेको छु।
यसमा चाहिँ हामीले भनेको छैन है भन्न पाउनुहुन्न यहाँले, किनभने यहाँकै पार्टीका महासचिव शङ्कर पोखरेलले सार्वजनिक रूपमै भन्नुभएको छ कि अब यो देशमा दुई दलीय व्यवस्था चाहिन्छ भनेर। दुई दलीय व्यवस्था सम्भव छैन, यो देशमा शक्ति भनेका एमाले र कांग्रेस मात्र होइनन् भन्ने कुरा पनि उपनिर्वाचनले पुष्टि गर्यो होइन?
उहाँले भनेको कुरा चाहिँ के हो भने विचार दुईटा छन्, पुँजीवादी र समाजवादी। विश्वव्यापी रूपमा दुईटा विचारहरूको प्रतिस्पर्धा हुन्छ। त्यसैले सदनमा धेरै पार्टीबाट राजनीतिक अस्थिरता भयो, धेरै पार्टीमा गएर बत्ती हस्तक्षेप पनि भयो, भ्रष्टाचार पनि भयो। अब सदनमा चाहिँ कम्तीमा दुई दलीय ध्रुवीकरण हुनुपर्छ भन्ने कुरा हो। पार्टी थोरै हुनुपर्छ भने पार्टी त धेरै पनि हुन्छ, किनकि हामी नीतिगत रूपमा बहुदलीय जनवादी व्यवस्थालाई स्वीकार गर्ने मान्छे, पार्टी धेरै भएर चिन्ता गर्दैनौँ। तर सरकार निर्माण गर्ने कुरा अहिलेको वर्तमान सन्दर्भमा चाहिँ कम्तीमा दुई दलीय प्रतिस्पर्धा भयो भनेदेखि सदनमा दुई दलीय उपस्थिति प्रतिस्पर्धा उपस्थिति धेरै हुन्छ, दुई दलीय उपस्थिति भयो भनेदेखि त्यसले चाहिँ राजनीतिक स्थायित्व हुन्छ भन्ने प्रसङ्गमा उहाँले भनेको कुरा जस्तो लाग्छ मलाई। र दुईटा पार्टी चाहिँ भइरहन्छन्, यो त हाम्रो संविधानले नदिने कुरा नि, कहाँ दुईटा पार्टी भइरहन्छ त?
दुई विचारलाई जनताले पत्याएर अरू जो विचारहरू छन् तिनीहरूलाई जनमतले कमजोर देखाउनु पर्ने थियो, तर दुई विचारहरूलाई ठुलो देखाउने काम पनि त जनमतले गरेन नि, होइन?
अनि गर्यो, त्यतिले मात्रै पुगेन, अझ
के चाहियो अब?
विस्तृत ढङ्गले त्यसको बारेमा छलफल बहस गर्न जरुरी छ। अब नयाँ यो यी सबै कुराको सम्बोधन चाहिँ यदि संविधान निर्वाचन प्रणालीमा निर्वाचनको तरिकामा चाहिँ मिश्रित निर्वाचन प्रणालीको ठाउँमा नयाँ ढङ्गले सोचेर थ्रेसहोल्ड 3% र 5% बढाउन सकियो भनेदेखि त्यो दुई दलीय उपस्थित हुने कुरालाई पनि नकार्न सकिँदैन।
बाजुरा र काठमाडौँको दुईटा घटना पोखरेलज्यू, जस्तो बाजुरामा माओवादी र एमाले चाहिँ चुनाव लड्दाखेरि त्यहाँको उपाध्यक्ष पद जितेको अवस्था छ र काठमाडौँ 16मा रासोपाले जति चाहिँ मत ल्याएर जित्यो त्यसमा एकीकृत समाजवादीको मत यदि एमालेसँग जोड्ने हो भने रासोपालाई पनि जित्ने अवस्था आउने रहेछ। कतै मैले भनेको यो हुन त यहाँहरूले चाहिँ पुथा उत्तर गङ्गामा काङ्ग्रेससँग मिलेर गठबन्धन गर्नुभयो, तर त्यो दुई ध्रुवीय गठबन्धन भन्दा पनि एक ध्रुवीय गठबन्धनलाई जनताले कतै पत्याएको र त्यसमा तपाईँहरू जान नसकेको भन्ने पनि सन्देश दियो होला नि यसले।
ठिक छ, तपाईँले भनेको उठाएको कुराहरूमा छलफलको विषय रहन सक्छन्। त्यो कांग्रेस र एमाले मिलेर निर्वाचन लडेको त्यो स्थानीय प्रश्न हो, नेकपा एमालेको आफ्नो नीतिगत प्रश्न होइन। त्यसमा हामीले तत्कालै सम्बन्धित व्यक्तिलाई सचेत पनि गराएको स्थिति हो। त्यस कारण त्यो एउटा सिद्धान्तको रूपमा लिनु परेन होइन। त्यो एउटा चाहिँ एउटा प्र्याक्टिस त्यहाँको विशिष्ट परिस्थितिमा त्यहाँका साथीहरूले गर्नुभयो होला, त्यसको नेकपा एमालेको नीतिगत कुरा होइन त्यो।
तर उनीहरूले चाहिँ त्यसलाई के भन्दा रहेछन् भने हिजो केन्द्रहरूले गठजोड गर्न सिकाए, अब के हो गठजोड भन्ने कुरा हामी सिकाउँछौँ, हामीबाट केन्द्रले सिक्नुपर्छ भन्ने उनीहरूको सन्देश रहेछ।
मैले ठिक छ, उहाँहरूले के प्रश्न गर्नु अझ बेसी छलफल गरेर जानु, त्यस कारण केन्द्रको नीतिगत प्रश्न होइन त्यो मैले यही भने। र जहाँसम्म 16 नम्बरको प्रश्न छ, रासपाको प्रश्न छ, अब त्यो राजनीतिक रूपमा त्यो खालको चाहिँ एउटा रिजल्ट आयो। त्यो रिजल्ट सायदै काङ्ग्रेसको मनमा पनि, एमालेको मनमा पनि, समाजवादीको मनमा पनि, माओवादीको मनमा पनि त्यसो रिजल्ट आउँछ भन्ने थिएन। अब जनताहरूको मैले अघि भने क्राउड बिहेभियरको जुन मैले प्रश्न हो, यस्तै चिजमा क्राउड बिहेभियर रिफ्लेक्सन हुन्छ, त्यही रिफ्लेक्सन भएको स्थिति हो। मैले अघि भनेको क्राउड बिहेभियर चाहिँ यस्तो प्रसङ्गलाई न राजनीति, न सिद्धान्त, न विचार, न पार्टीको लोकप्रियताको, पार्टी उम्मेदवारको लोकप्रियता काहीँ न निर्वाचन प्रचार परिचालनको बेलामा काहीँ त्यस्तो प्रेजेन्स नै भएको थियो।
हजुर।
त्यो खालको चाहिँ एक्कासी नेगेटिभ मत दुई दिनदेखि त्यो लहर आएको स्थिति त्यहाँको साथीहरूले बताउनुहुन्छ। त्यसो भएको कारण ती चिजहरू एक्सिडेन्टली रोक्न सक्ने स्थिति पनि थिएन। यो क्राउड बिहेभियरलाई चाहिँ सूक्ष्म ढङ्गले विश्लेषण गर्नुपर्ने हाम्रो पार्टीलाई प्रमुख रूपमा एउटा दायित्व आएको छ। त्यो क्राउड बिहेभियरलाई कसरी पोलिटिकलाइज गर्ने भन्ने प्रश्न छ, त्यतातिर हाम्रो ध्यान आकर्षण भएको छ।
ओके पोखरेलज्यू, अन्तिममा हुन त यो हाम्रो प्रसङ्गभन्दा अलिक बाहिरको विषय हो, तर समसामयिक भएर मैले सोधिहालेँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। विशेष गरी 9 समझदारीहरू त भएका छन् परियोजनामा, तर पनि एउटा महत्त्वपूर्ण मानिएको र यो भ्रमणलाई नै हेरिएको विशेष एउटा भनेको बीआरआई थियो। त्यो बीआरआईमा यसपटक प्रगति हुन सकेन। त्यसको कारण के रहेछ भन्दाखेरि कांग्रेस र एमाले जुन एउटा चाहिँ अन्तिममा सहमति बनाए भनिएको थियो, त्यसमा अनुदान र ऋण चाहिँ अहिले तत्काल नलेख्ने र त्यसपछि सत्ता अनुकूल भएपछि जसरी पनि प्रयोग गर्ने भनेर चीनलाई खेलाउन खोज्नुभयो अनि यसपटक पनि बेइज्जत गर्नुभयो भनेर टिप्पणी भइरहेछ। के छ टिप्पणी?
अब यो पहिलो कुरा त हाम्रो सन्दर्भमा चीन जानुभन्दा अगाडि जे खालका बहसहरू भए, ऋण र अनुदान जस्ता बहसहरू भए, त्यो बहसै अनावश्यक बहस थियो भन्ने मेरो चाहिँ आफ्नो मान्यता हो।
हजुर।
चीनको बीआरआई भनेको के अरे ऋण र अनुदान दुइटै हो, तर त्यो दान होइन। उसले कहिले पनि दान भनेर भनेको छैन। नेपालको राजनीतिक पार्टनर, सरकारको पार्टनर नेपाली काङ्ग्रेसले कुन ग्रन्थीबाट ऋण नलिने, अनुदान मात्रै लिने भन्नु। नेपाली कांग्रेस जस्तो पुँजीवादी पार्टीले, जहाँ पुँजीवाद भनेको ऋणको प्रश्न हो, दुनियाँको विकासको प्रश्न ऋणद्वारै हुन्छ। अहिले त्यो संसारभरि त्यो प्रकरण छ।
त्यो त अनुदान लिनुपर्छ भनेर सम्झौता गर्ने एमाले जान्नुपर्ने कुरा हो नि, काङ्ग्रेसले किन भन्यो भनेर त।
सायदै होइन, मैले तपाईँलाई भन्दैछु, त्यसो भएको कारणले गर्दाखेरि अमेरिका पनि चीनसँग ऋण लिएर मुलुकको विकास गरिरहेको छ र विश्वका वित्तीय संस्थाहरू ऋण लिने कुरा छ। ऋणै नलिने भनेर चाहिँ पुँजीवादी सिद्धान्त बोक्ने पार्टीको त्यसो कार्यकर्ता भन्ने कुरा लिएर सत्तामा कोआलिसन भएको कारणले गर्दा निकै अप्ठ्यारो परेको थियो। त्यो अप्ठ्यारो स्थितिमा प्रधानमन्त्रीको भिजिट भएको, त्यो भिजिट भएको कारणले गर्दाखेरि अझै पनि म चाहिँ के आशावादी छु भने बीआरआई को फ्रेमवर्क सम्झौता भएर आउँछ भन्ने म आशावादी छु।
ए
त्यो भएन भने पनि त्यो के अरे संयुक्त उसमा चाहिँ स्टेटमेन्टमा चाहिँ बीआरआईको सन्दर्भ एउटा उल्लेख भएर आउँछ र एउटा बाटो खोलेर जान्छ। तर नेपालभित्र ऋण र अनुदानको बहस गर्नु चाहिँ अनुचित हो। आज मात्रै मेरो नेपाल प्रेसमा एउटा आर्टिकल छ र यो अहिले चाहिँ नेपालले बीआरआईको सम्झौता गरेन भने मेरो आफ्नो पर्सनली भन्नु चाहिँ हामीले एउटा अवसर पाउँदैछौँ नेपालको समृद्ध र पूर्वाधार विकासको लागि।
ए हजुर
त्यसो हो भने तर त्यसमा चाहिँ प्रधानमन्त्री चिन्नै हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि चिन्नै हुनुहुन्छ। एउटा सही निष्कर्षमा पुग्नु होला, अर्को ढङ्गको चाहिँ सहमति बन्ला संयुक्त प्रेस विज्ञप्ति निकाल्नुभन्दा अगाडि, जोइन्ट स्टेटमेन्ट निकाल्नुभन्दा अगाडि, र यो एउटा चाहिँ सल्भ भएर आउला भन्ने मेरो अपेक्षा छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आनन्द प्रसाद पोखरेलकै कुरा सुन्ने हो भने के स्पष्ट हुन्छ भने जुन हिसाबले उपनिर्वाचनले एमाले भन्दा ठुलो पार्टी माओवादीलाई बनाइदियो, त्यसले एमाले भित्र चिसो पसेको छ, तर भन्न पो भएको छैन। उनीहरूले त्यस हिसाबको समीक्षा गर्ने पनि बताएका छन् र माओवादी जो अहिले हौसिरहेको छ उसले अब यो देशमा विकल्प भनेको कांग्रेस एमालेको विकल्प पनि नयाँ पार्टी होइनन्। माओवादी त्यो हिजो पनि विकल्प थियो, शान्ति सम्झौतापछि पनि विकल्प थियो र अब पनि विकल्प हो। तिनै माओवादीकै एजेन्डामा देश हिँडिरहेको छ। ती आज आएका नयाँ पार्टीहरूले तिनीहरूलाई नयाँ हिसाबले ती एजेन्डा बोके तापनि त्यसको मूल चाहिँ जस लिने पार्टी माओवादी हो र विकल्प पनि माओवादी हुन सक्छ भनेर ऊ हौसिएको छ। हिमाल शर्माका कुरा सुन्नुहोस्।
अब अहिलेको उपनिर्वाचनले दुई तिनवटा सन्देश दिएको छ माओवादीलाई। एउटा कुरा त माओवादीले तिमीले खुट्टा नकमाऊ, तिमी हार्न पनि तयार बन, हाम्रो तिम्रो साथमा हामी छौँ, तिमी कसैको चाहिँ नि बैशाखीमा नआऊ भनेर एउटा चाहिँ आँट दिएको छ। एउटा अहिलेको सन्देश भनेको एउटा त्यही हो। मतदाताले एउटा चाहिँ सन्देश दिएका छन् कि तिमी एक्लै लड्न सक्छौ, एक्लै लड, हामी त्यो साथमा छौँ भन्ने एउटा। दोस्रो, अब कतिपय ठाउँमा जितेको ठाउँमा हारेको छ, हारेको ठाउँमा जितेको छ। यो माओवादीको मात्रै होइन, सबै दलको
केही रणनीतिक काम पनि भएका छन्,
केही केही होइन, सबै दलमा त्यस्तो चाहिँ देखिन आयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हो, तपाईँले भनेका केही ठाउँमा हामीले यत्रो राष्ट्रिय स्तरमा माहौल आइरहँदाखेरि हाम्रा जो आधारहरू हुन् त्यो ठाउँमा चाहिँ नि पनि जित्नु पर्थ्यो भन्ने चाहिँ कुराको जुन छ अपेक्षा थियो, त्यो स्वाभाविकै हो। तर परिणाममा हेर्दाखेरि त्यही पनि पहिला रोल्पामा पनि माओवादीले जितेको होइन, पहिला, अहिले पनि जितेन। त्यसमा जित्नु पर्थ्यो भन्ने कुरा सदाशयताको कुरा ठिक हो। र कतिपय ठाउँमा चाहिँ नि कांग्रेस र एमाले मिलेर पनि माओवादीलाई हराएको भयो होइन। त्यो जाजरकोटको कुरा गर्नुहुन्छ भने, रुकुम पश्चिमको कुरा गर्नुहुन्छ भने त्यहाँ अलिकति आयो। माओवादीका विरुद्ध चाहिँ नि 11 ठाउँमा उहाँहरू चाहिँ नि तालमेल गर्नुभएको थियो, गठबन्धन गर्नुभएको थियो। त्यसमा चाहिँ नि हामीले 9 ठाउँमा त हामीले त्यो क्रस नै भयो भन्नुपर्छ। हामीले 2 ठाउँमा हामीले के गर्यौँ, त्यो कारणले गर्दाखेरि पराजित पनि हुनु परेको हो। र मुख्यतः 6 ठाउँमा गर्दाखेरि 4 ठाउँमा त उहाँले स्पष्ट हुने गरी नै हामी घोषित रूपमा उहाँहरूलाई हामीले त्यसलाई सेबोटेज गऱ्यौँ र 2 ठाउँमा हामीले त्यो हिसाबले हेर्दाखेरि हो, नेताहरू भएको ठाउँमा अलिकति किन चाहिँ परिणामलाई भने जस्तो आएको छैन त भन्ने चाहिँ कुराको जुन छ त्यसमा हामी पनि समीक्षा गर्छौँ र लिडरहरूले पनि त्यसमा चाहिँ उहाँहरूले पनि अध्ययन गर्नुहोला। जनता फेरि मत त फेरि नराम्रो मत त आएको छैन, मत त धेरै नै राम्रो आएको छ। हारेका ठाउँमा पनि एकदम धेरै नै माथि नै प्रतिस्पर्धामा माओवादी भएको कारणले गर्दाखेरि पनि अहिलेको यो चुनाव चाहिँ नि एकदम सकारात्मक छ, यो आशावादी छ, यसले कार्यकर्तालाई यसले चाहिँ उत्साह नै ल्याएको छ भन्ने मैले ठानेको छु। नयाँ भनेको त माओवादी नै हो, विचारको हिसाबले नयाँ हो, एजेन्डाको हिसाबले नयाँ। माओवादीसँग स्पष्ट भिजन र एजेन्डा छ नि। अहिले भएका जति पनि स्थापित एजेन्डाहरू छन् होइन मुलुकमा, ती माओवादीकै एजेन्डा त हुन्, चाहे गणतन्त्र भन्नुहोस्, सङ्घीयताको कुरा गर्नुहोस्, सबै कुरा गर्नुहोस्, अहिले यहाँ समावेशिताको कुरा गर्नुहोस् भन्दा यो एजेन्डालाई राम्रोसँग ड्राइभ चाहिँ नि भएको छैन र जनतालाई अलि निराशा आएको छ क्या। अब अहिले चाहिँ नि विकल्प तीन दल मध्येको विकल्प के हो त भन्दाखेरि अहिले नयाँ भनिएका दलहरू भन्दा पनि एजेन्डा पनि खोजेको छ क्या। अहिले चाहिँ नि कसको एजेन्डा राम्रो छ त भन्ने हिसाबले हेर्दाखेरि नि तुलनात्मक रूपमा यी एमाले कांग्रेस भन्दा त बरु माओवादी नै ठिक हो कि भन्ने जस्तो मान्छेहरूलाई चाहिँ नि पर्न आएको छ। पहिला माओवादी भने देख्न मनै नपराउने मतदाताहरू कतिपय हामीले यसो चाहिँ नि हामीले चाहिँ नि अलिकति अनुगमन गर्दाखेरि हामी के थाहा पायौँ भने जसले अहिले माओवादीलाई पहिलोचोटि भोट हाल्नुभयो उहाँहरूले चाहिँ के छ भने माओवादीलाई देख्नै मन नपराउने, उहाँको हँसिया हथौडा देख्नै नरुचाउने ले पनि होइन, बरु तुलनात्मक रूपमा यही ठिक छ क्या हो भन्ने खालको चाहिँ परेर अहिले मैले मत प्रकट गरेँ भनेर चाहिँ भन्नुभएको छ कि।
दर्शकवृन्द, नेताहरूका यी आफ्ना आफ्नै दाबीका बीचमा खासमा उपनिर्वाचनले दिएको सन्देश के हो, दलगत रूपमा दिएको सन्देश के हो, सहरले दिएको सन्देश के हो र ग्रामीण भेगले दिएको सन्देश के हो त? यो रिपोर्ट हेर्नुहोस्।
अस्थिर राजनीति, मिसन 84 र विकल्पको दन्त बझानका बीच स्थानीय तह उपनिर्वाचनले केही विशिष्ट खालका सन्देश प्रवाह गरेको छ। हुन त उपनिर्वाचनको नतिजाकै भरमा 2084को निर्वाचनका लागि हौसिने र झस्किने भन्दा पनि उचित समीक्षा गरी अघि बढ्न दलहरूलाई बाटो भने पक्कै पनि देखाएको छ। त्यसमाथि नयाँ र विकल्प भनिएका दलहरूको कन्त बिजोगको अवस्थाले उनीहरूलाई पनि थप परिष्कृत हुन सन्देश दिएको छ। उपनिर्वाचनमा सबैभन्दा धेरै सिट जितेर पहिलो दल बने पनि कांग्रेसले पोल्टाकै जोगाउन सकेन। निर्वाचन भएका 41 मध्ये कांग्रेसले जितेका 24 स्थानमा उपनिर्वाचन भएकाले उसले 17 स्थानमा मात्र जित हात पार्दा 8 सिट गुमाउन पुग्यो। यो कांग्रेसका लागि आफैमा पनि खतराको घन्टी मान्न सकिन्छ। यसले चुनावी अभियानका क्रममा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको कमान्डलाई जनता र कार्यकर्ताले समेत पूर्ण रूपमा आत्मसात गर्न नसकेको दृष्टान्त प्रस्तुत गरेको छ। तर गत निर्वाचनमा कांग्रेस गठबन्धन गरी चुनावमा होमिनु र माओवादीले जितेका केही क्षेत्रमा कांग्रेसले आफ्ना नेता जोगाउन र चिन्न नसकेका कारण यो अपेक्षित नै भएको जानकारहरू बताउँछन्।
नेपाली कांग्रेसले हिजोको गठबन्धन हुँदाखेरिको सिट सङ्ख्या कायम राख्न नसके पनि आजको मितिमा नेपाली कांग्रेस त ठुलो भइ नै हाल्यो। यसको निर्वाचनको सन्देश भनेको हामीले काङ्ग्रेसको कोणबाट मात्रै भन्दा पनि निर्वाचनको सन्देश के हो भने तपाईँको चाहिँ एउटा युग सुहाउँदो दृष्टिकोण राजनीतिक दलले सार्वजनिक गर्न सक्नु पर्यो। सँगै तपाईँको अर्को कुरा भनेको चाहिँ जनताको बिचमा भिजेको लोकप्रिय मान्छेलाई तेरो वा मेरो यो गुट वा त्यो गुट नभनिकन जनताको बिचमा लोकप्रिय मान्छेलाई राजनीतिक दलले प्रस्तुत पनि गर्न सक्नु पर्यो भन्ने कुराको चाहिँ फेरि तपाईँको काठमाडौँ 16 को राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको परिणामले पनि त्यो कुरालाई सङ्केत गर्छ।
यस्तै नेकपा एमाले कांग्रेसले जितेका सबै 24 सिटमा कब्जा गर्ने रणनीतिसहित चुनावमा होमिएको थियो, तर उसले गत वर्षकै संख्यामा चित्त बुझाउनु पर्यो। इलाममा भएको उपनिर्वाचनबाट अति उत्साहित भएको एमालेको ह्याङओभर नसकिनु र त्यसपछि घटेको क्रेजको मूल्याङ्कन गर्न नसक्दा एमाले थाहै नपाई गुल्टिन पुग्यो। तर कम्युनिस्ट फुटको असर उसमा स्पष्ट देखिँदा एकताको सन्देश पनि उपनिर्वाचनले दिएको छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा एमाले र माओवादी मिल्दा आएको जित र काठमाडौँ 16मा कम्युनिस्ट फुट्दा भोग्नु परेको पराजयले यही सन्देश दिएको छ। काठमाडौँमा रासोपाकी रोजिना श्रेष्ठ 2902 मतसहित विजयी हुँदा दोस्रो स्थानमा रहेका एमालेका लक्ष्मी रत्न तुलाधरको 2220 मत थियो, जबकि एकीकृत समाजवादीको मत 1092 छ। यो मत एमालेलाई आएको भए उसको जित हुन सक्थ्यो।
एमालेको उम्मेदवारले जित्नुभयो, तर त्यहाँ चाहिँ माओवादीले सपोर्ट गर्यो लोकल पार्टीले, तर केन्द्रीय पार्टी र जिल्ला पार्टीले त कारवाही नै गर्ने, उहाँहरूलाई नसिहत दिने भनेर घोषणा गरिरहेको थियो होइन। त्यसो भइसकेपछि एउटा ठुलो मेसेज के गयो भन्दाखेरि एउटै वर्गको मतलब चाहिँ भनौँ न वामपन्थीहरूको एकीकरण हुँदाखेरि त्यसले चाहिँ प्रभाव पार्दो रहेछ र त्यसले चाहिँ परिणाम निकाल्न सक्दो रहेछ र त्यसमा चाहिँ पब्लिकले पनि भोट हाल्ने रहेछ, त्यसलाई चाहिँ पत्याउने रहेछ र त्यो मत चाहिँ खस्न सजिलो हुँदो रहेछ र फरक आइडियोलोजीमा चाहिँ मतलब गाह्रो हुँदो रहेछ भन्ने म्यासेज एउटा त्यो देखेर केन्द्रमा मतलब चाहिँ अब कम्युनिस्ट पार्टीका नेताहरूले वाम ध्रुवीकरण गर्नुपर्छ है भन्ने विषयमा सोच्न पर्छ कि।
यता अहिले सबैभन्दा बढी नेकपा माओवादी केन्द्र हौसिएको छ। यसको कारण एक्लै लड्दा पनि सिट संख्याको आधारमा हेर्ने हो भने एमालेलाई उछिनेको छ। एमाले कुल 8 ठाउँमा जित निकाल्दा माओवादी 11 स्थानमा विजयी भएको छ। त्यसमाथि रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष पदमा कांग्रेस एमालेको गठबन्धनलाई समेत पराजित गरेपछि उसको मनोबल थप बढेको छ। यस्तै कांग्रेसकै असन्तुष्ट नेताहरूलाई पार्टीमा भित्र्याएर मोरङको ग्रामथान र डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिका 5 को अध्यक्षमा माओवादीले जित निकालेको छ। यी सबै तथ्याङ्कले प्रतिपक्षमा बसेर जनतामा जानु र रणनीतिक चालले उपनिर्वाचनमा प्राप्त नतिजालाई माओवादीले 2064 साल फर्किएको अर्थको रूपमा व्याख्या गरिरहेको छ। तर माओवादी यति धेरै हौसिनुपर्ने खासै कारण भने देखिँदैन, किनकि माओवादीको आधार इलाका र केन्द्रीय उपमहासचिव त्रयको ओडामै उसले लज्जास्पद हार बेहोर्नु परेको छ। शक्ति बस्नेतको गृह ओडा जाजरकोटको कुसे गाउँपालिका 7मा कांग्रेसले बाजी मारेको छ। माओवादीका गोरखबहादुर नेपाली पराजित भए। यस्तै जनार्दन शर्माको गृह ओडा रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा माओवादीले दोस्रो पटक पराजय बेहोरेको छ। माओवादीका जसीराम बस्नेत पराजित भएका छन्। 2079को चुनावमा पनि त्यहाँ माओवादी पराजित भएको थियो। त्यसैगरी वर्षमान पुनको ओडाको हालत पनि त्यस्तै रह्यो। रोल्पाको रुन्टीगढी गाउँपालिका 4 को अध्यक्षमा माओवादीका बेगम पुन कांग्रेससँग पराजित भए। यसले माओवादीले अनेक रणनीति अपनाएर कांग्रेसको सिट खोसे पनि आफ्नै शक्तिशाली नेताहरूको आधार क्षेत्रमा नै निरन्तर गुमाइरहेको जनमतले खतराको घन्टी बजाउँदैछ।
हो, तपाईँले भनेका केही ठाउँमा हामीले यत्रो राष्ट्रिय स्तरमा माहौल आइरहँदाखेरि नेताहरू भएको ठाउँमा अलिकति किन चाहिने परिणामलाई भने जस्तो आएको छैन त भन्ने चाहिँ कुराको जुन छ त्यसमा हामी पनि समीक्षा गर्छौँ र लिडरहरूले पनि त्यसमा चाहिँ उहाँहरूले पनि अध्ययन गर्नुहोला।
जनता फेरि मत त फेरि नराम्रो मत त आएको छैन, मत त धेरै नै राम्रो आएको छ। हारेका ठाउँमा पनि एकदम धेरै नै माथि नै प्रतिस्पर्धामा माओवादी भएको कारणले गर्दाखेरि पनि अहिलेको यो चुनाव चाहिँ नि एकदम सकारात्मक छ, यो आशावादी छ, यसले कार्यकर्तालाई यसले चाहिँ उत्साह नै ल्याएको छ भन्ने मैले ठानेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टी जनमत र स्वतन्त्र जनप्रतिनिधि हर्क साम्पाङ समेत यो उपनिर्वाचनमा परीक्षामा उत्रिँदा उनीहरूको हैसियत पनि पुष्टि भएको छ। धेरै उम्मेद्वारको जमानत नै जफत भएको छ। यसले पुराना दलप्रतिको वितृष्णालाई आफूतिर झुकाउन उनीहरू असफल भइरहेको स्पष्ट हुँदा वैकल्पिक मुद्दामा थप तयारी गर्न विकल्प भनिएकाहरूलाई सन्देश दिएको छ। उसै परे 2084 अगावै राजा आउने वा आफूहरूले नै सरकारको नेतृत्व गर्न सक्ने अवस्था आउने जिकिर गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको हरिबिजोग देखियो। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको शक्ति भने अझै पनि परीक्षण हुन पाएको छैन। यस्तै कांग्रेस एमाले जितेका ठाउँमा समेत मतदाताको घट्दो उत्साहले ठूला दलहरूप्रतिको वितृष्णालाई दर्शाए पनि विश्वासिला विकल्प नपाएको सन्देश पनि मतदाताले एकातर्फ दिएका छन्। अर्कोतर्फ एकले अर्काको सिट खोसे पनि वा पहिलो र दोस्रो हुने रेसमा घटबढ भए पनि कांग्रेस, एमाले र माओवादी नै मुख्य शक्ति रहेको पुष्टि पनि उपनिर्वाचनले गरेको छ। त्यसमाथि पुराना दललाई नै भोट दिएर उसका शीर्षस्थ नेताहरूलाई गाली गर्ने जमातलाई पनि उपनिर्वाचनले दरिलो झापड दिएको छ। दर्शकबिन, यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहमा आफ्नो शक्ति परीक्षण गर्न खोज्यो। त्यसमा ऊ सहरी क्षेत्रमा उसको चाहिँ एक खालको जनमत भए तापनि ग्रामीण क्षेत्रमा छैन भन्ने सन्देश उपनिर्वाचनले दिएको छ। त्यसमाथि हर्क साम्पाङ किर्तिपुरमा स्वतन्त्र उम्मेद्वार जिताउन लागि परे, तर त्यहाँ हार्नु पर्यो। अहिले मैदानमै नउत्रिएका भनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुन्। उनले चाहे तापनि अहिले राजनैतिक अवस्था ठिक नभएका कारणले अहिले खुलेरै लड्न नखोजेको भन्ने बुझिएको छ। यद्यपि काठमाडौँ 16मा रासोपा जित्नुमा बालेनको पनि भित्री समर्थन रहेका कुराहरू आइरहेका छन्। अब भलै बालेनले अब 84मा यो दल खोल्लान् वा के गर्लान् भन्ने विषय चाहिँ यसपटक पनि अनिर्णित बन्यो। अर्थात् यो उपनिर्वाचनमा पनि जनताले बालेनको शक्ति परीक्षण गर्न प्रत्यक्ष रूपमा पाएनन् र समग्रतामा उपनिर्वाचनको नतिजा जे जस्तो देखिए तापनि, किनभने गत वर्ष मात्र इलाममा भएको उपनिर्वाचनले एमाले हौसिएको थियो, तर एमालेको अवस्था यो उपनिर्वाचनमा आइपुग्दा साइजमा पुग्यो। त्यसकारण यसलाई 84सम्मकै रूपमा हेर्नुभन्दा पनि 84मा जानका लागि के कस्ता रणनीति बनाउनु पर्ने रहेछ र कमजोरी कहाँ रहेछन् भनेर दलहरूले लाग्नुपर्ने आवश्यकता देखिन्छ। आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। बिदा हुन्छौँ। नमस्ते।